नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल मङ्सिर महिनाको 16 गते शनिबार, सूर्य दक्षिणायन मार्ग कृष्ण पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 17 बजेसम्म रहने उपरान्त षष्ठी तिथि रहने। चन्द्र राशि कर्कट रहेको छ। तदनुसार इस्वी सम्वत 2023 डिसेम्बर महिनाको 2 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144। आज सूर्योदय बिहान 6:39 र सूर्यास्त साँझ 5:06। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। रूपन्देहीमा रहेको डगोहरा विश्वकर्मा मन्दिरको गर्भगृहको मध्यभागमा विश्वकर्मा भगवानको मूर्ति र दायाँ बायाँ शिव, पार्वती एवं ब्रह्मा भगवानको मूर्ति रहेको। यस स्थलमा विश्वकर्मा बाबाको कुटी र पोखरी रहे पनि पुरातात्विक विभागको निलो साइनबोर्डमा प्रष्ट रूपमा लेखिएको छ यो स्थल प्राचीन स्थल हो भनेर स्पष्ट पारेको, जुन प्रष्ट रूपमा लुम्बिनी, रामग्राम, कपिलवस्तु लगायतका स्थलमा विभिन्न ठाउँमा देख्न सकिने। पौराणिक कालमा भगवान विश्वकर्माले देवहरूको भव्य महलदेखि हात हतियार लगायत सिंहासन इत्यादि बनाएको मान्यता रहेको। प्रत्येक कार्तिक पूर्णिमाको दिनबाट सुरु भई 3 दिनसम्म चल्ने गौराती भीमेश्वर मेला भर्खरै मात्र सम्पन्न। मेला भर्न देशका विभिन्न जिल्लाबाट ठूलो संख्यामा भक्तजन आउने हुँदा यो मेला जिल्लाकै ठूलो मेलाका रूपमा मानिएको। चौताराको पुरानो बजारस्थित गुठी घरमा भीमसेनको मूर्तिलाई रथमा लगी पूर्णिमाको रात गौराती मन्दिरमा रहेको मूर्तिसँग मिलन गराएपछि एकादशीको दिन पुनः फर्काइने प्रचलन। धार्मिक तथा पर्यटकीय दृष्टिले प्रसिद्ध सिन्धुपाल्चोकको गौराती भीमेश्वर मेलाको विशेष महत्व रहेको। कार्तिक पूर्णिमाको दिनदेखि सुरु भई 3 दिनसम्म सकिने उक्त मेला भर्न देशका विभिन्न जिल्लाबाट ठूलो संख्यामा भक्तजन आउने भएकाले यसलाई जिल्लाकै लामो मेलाका रूपमा मानिएको। सबै धर्मको सम्मान आवश्यक, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। सबै धर्मका मानिस मिलेर बसे मात्र समाज रूपान्तरण हुने उहाँको भनाइ रहेको। मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिका 14 मुजेलियामा बुधबारदेखि सुरु भएको श्री 108 शिवशक्ति महायज्ञको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। जनकपुर धाम युगौं युगदेखि जप तप गर्ने स्थान भएको भन्दै यस प्रकारको यज्ञले मानव कल्याण हुने भनाई। 7 दिनसम्म चल्ने सो महायज्ञमा प्रत्येक दिन कथा वाचनका साथै भगवानले गरेका विभिन्न लीलाहरू प्रदर्शन गरिने कार्यक्रम रहेको। र रामघाट नदीमा श्रद्धालुको घुइँचो, 10,000ले गरे स्नान। कार्तिक शुक्ल पूर्णिमा नहानका दिन बाणगङ्गा नदी अन्तर्गत कपिलवस्तुको रामघाट नदीमा स्नान गरेका। त्रेता युगमा भगवान राम वनवास जाने क्रममा प्यास लागेपछि अर्जुनले बाण हानेर पानी निकालेका र रामले पानी खाएपछि यस स्थानको नाम रामघाट हुन गएको भनाई। रामघाट मेला जिल्लाकै सबैभन्दा पुरानो मेला। बाणगङ्गाको रामघाट, लक्ष्मणघाट, बरगादी घाट, कजराव र हदौनामा लागेको मेला भर्न ठूलो संख्यामा श्रद्धालुहरू आएका। अब समाचार विस्तारमा। रूपन्देहीको सिद्धार्थ नगर नगरपालिका 4 डगोहरामा अवस्थित विश्वकर्मा मन्दिर रहेको छ। यस मन्दिरको गर्भगृहको मध्यभागमा विश्वकर्मा भगवानको मूर्ति र दायाँ बायाँ शिव, पार्वती एवं ब्रह्मा भगवानको मूर्ति रहेको छ। यस मन्दिरको सन्दर्भमा श्री विश्वकर्मा मन्दिर सञ्चालक समितिका अध्यक्ष रामकिशन विश्वकर्माका अनुसार पहिला यस स्थलमा विश्वकर्मा बाबाको कुटी र पोखरी मात्र थियो, पछि मात्र यस मन्दिरको निर्माण भएको बताउनुहुन्छ। तर विश्वकर्मा मन्दिरको प्रमुख गेटको दाहिनेतर्फ पुरातत्व विभागको निलो साइनबोर्डमा प्रष्ट रूपमा लेखिएको छ यो स्थल प्राचीन स्थल हो भनेर। यस सन्दर्भमा समितिका अध्यक्ष विकका अनुसार यस प्राचीन स्थलको बारेमा आफूलाई केही थाहा नभएको बताउनु भएको थियो। साथै मन्दिरका पुजारी जयराम भण्डारीले पनि यसबारेमा आफूलाई केही थाहा नभएको बताउनु भएको छ। जबकि पुरातत्व विभागले प्राचीन स्थलमा मात्र यस्ता निला साइनबोर्ड राख्दै आएको छ, जुन प्रष्ट रूपमा लुम्बिनी, रामग्राम, कपिलवस्तु लगायतका स्थलमा विभिन्न ठाउँमा देख्न सकिन्छ। चारैतर्फ पर्खा लगाएको करिब 9 कट्ठा क्षेत्रफलमा यो मन्दिर रहेको छ।
मन्दिरका पुजारी भण्डारीका अनुसार पौराणिक कालमा भगवान विश्वकर्माले देवहरूको भव्य महलदेखि हात हतियार लगायत सिंहासन इत्यादि बनाएको मान्यता रहेको छ। यिनले भगवान शिवका लागि त्रिशूल, भगवान विष्णुको लागि सुदर्शन चक्र र स्वर्गराज इन्द्रका लागि वज्र र यमराजका लागि कालदण्ड समेत बनाएको किंवदन्ती रहेको छ। यी सबै वस्तुहरू उहाँले सूर्यको धुलो प्रयोग गरी बनाएको पनि भन्ने गरिन्छ। त्यसैगरी रावणको श्रीलङ्का, कृष्णका लागि द्वारिका नगरीको साथै 5 पाण्डवको लागि इन्द्रप्रस्थ नगरी बनाएको समेत हिन्दू धर्म ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। सोही कारणले विश्वकर्मा भगवान जन्मेको दिन अर्थात् विश्वकर्मा पूजा वा दिवसका दिन आफूले प्रयोग गरेको वाहनहरू, कल कारखाना आदिहरूमा विश्वकर्माको पूजा गर्ने परम्परा रहिआएको छ। उक्त दिन यस मन्दिरमा विशेष पूजा अर्चना हुनुको साथै भक्तजनहरूको पनि भिड लाग्ने गर्दछ। प्रत्येक कार्तिक पूर्णिमाको दिनबाट सुरु भई 3 दिनसम्म चल्ने गौराती भीमेश्वर मेला भर्खरै मात्र सम्पन्न भएको छ। मेला भर्न देशका विभिन्न जिल्लाबाट ठूलो संख्यामा भक्तजनहरू आउने हुँदा यो मेला जिल्लाकै ठूलो मेलाका रूपमा मानिएको छ। सदरमुकाम चौताराबाट 4 किलोमिटर उत्तर पश्चिममा पर्ने चौतारा नगरपालिका 2 स्थित गौराती डाँडामा अवस्थित भीमेश्वर मन्दिरसम्म पुग्न यातायातको समेत सुविधा छ। चौताराको पुरानो बजार स्थित गुठी घरबाट भीमसेनको मूर्तिलाई रथमा लगी पूर्णिमाको रात गौराती मन्दिरमा रहेको मूर्तिसँग मिलन गराएपछि एकादशीको दिन पुनः फर्काइन्छ। गुठियारको घर घरमा समेत पूजा गर्ने चलन छ। तत्पश्चात सिन्दुरे जात्रासहित द्वादशीको दिन मेला सम्पन्न गरिने परम्परा रहेको छ। गौराती भीमेश्वर मेलाकै अवसरमा सरकारी पूजा समेत हुने प्रचलन रहेको छ। धार्मिक तथा पर्यटकीय दृष्टिले प्रसिद्ध सिन्धुपाल्चोकको गौराती भीमेश्वर मेलाको चहल पहल सुरु भएको थियो। कार्तिक पूर्णिमाको दिनदेखि सुरु भई 3 दिनपछि सकिने उक्त मेला भर्न देशका विभिन्न जिल्लाबाट ठूलो संख्यामा भक्तजनहरू यहाँ आउने भएकाले यसलाई जिल्लाकै लामो मेलाका रूपमा मानिएको छ। एक रिपोर्ट।
प्रत्येक कार्तिक पूर्णिमाको दिनबाट सुरु भई 3 दिनसम्म चल्ने गौराती भीमेश्वर मेला भर्खरै मात्र सकिएको छ। मेला भर्न देशका विभिन्न जिल्लाबाट ठूलो संख्यामा भक्तजन आउने हुँदा यो मेला जिल्लाकै ठूलो मेलाको रूपमा मानिएको छ। सदरमुकाम चौताराबाट 4 किलोमिटर उत्तर पश्चिममा पर्ने चौतारा नगरपालिका 2 स्थित गौराती डाँडामा अवस्थित भीमेश्वर मन्दिरसम्म पुग्न यातायातको समेत सुविधा रहेको छ। चौताराको पुरानो बजार स्थित गुटीघरबाट भीमसेनको मूर्तिलाई रथमा लगी पूर्णिमाको रात गौराती मन्दिरमा रहेको मूर्तिसँग मिलन गराएपछि एकादशीको दिन पुनः फर्काइन्छ। गुठियारको घर घरमा समेत पूजा गर्ने चलन छ। तत्पश्चात सिन्दुरे जात्रासहित द्वादशीको दिन मेला सम्पन्न गरिने परम्परा छ। गौराती भीमेश्वर मेलाकै अवसरमा सरकारी पूजा समेत हुने प्रचलन रहेको छ। धार्मिक तथा पर्यटकीय दृष्टिले प्रसिद्ध सिन्धुपाल्चोकको गौराती भीमेश्वर मेलाको चहल पहल सुरु भएको थियो। कार्तिक पूर्णिमाको दिनदेखि सुरु भई 3 दिनपछि सकिने उक्त मेला भर्न देशका विभिन्न जिल्लाबाट ठूलो संख्यामा भक्तजनहरू आउने भएकाले यसलाई जिल्लाकै लामो मेलाको रूपमा मानिएको छ। मेलाका उपलक्ष्यमा चौतारा साँगा चौकडी नगरपालिकाले सार्वजनिक बिदा समेत दिएको थियो। सदरमुकाम चौताराबाट 4 किलोमिटर उत्तर पश्चिममा पर्ने चौतारा साँगा चोकगढी 6 स्थित गौराती डाँडामा रहेको भीमेश्वर मन्दिरसम्म पुग्न यातायातको समेत सुविधा रहेको सहायक प्रमुख जिल्लाधिकारी निराजन श्रेष्ठले जानकारी गराउनु भएको छ। मेलामा कोही व्यक्ति हराएमा खोज तलासका लागि सुरक्षाकर्मी र स्थानीय क्लब समावेश गरी नगरपालिकाको कर्मचारी सहितको सचिवालय समेत गठन गरिएको सहायक प्रज्ञ श्रेष्ठले जानकारी गराउनु भएको थियो। पौराणिक कालमा जंगल रहेको सो डाँडामा गोठालाले खर्क राखी गाई चराउने गर्दथे। गाईले राति राति एउटा ढिस्कोमा दुध चढाउने गरेको गोठालाले पत्ता लगाएपछि भोलिपल्ट खनेर हेर्दा रगत देखा पर्नुका साथै दिव्य मूर्ति प्रकट भई दैनिक पूजा गरी फलो हुने बताउँदै अन्तर्ध्यान भएकाले सोही समयदेखि पूजाआजा गर्ने गरेको किंवदन्ती रहेको छ। गौ अर्थात् गाईले राति दुध चढाएका कारण गौराती र भूमि खनेर उत्पत्ति भएकाले भूमेश्वर हुँदै कालान्तरमा भीमेश्वर हुन गएको मान्यता छ। धर्मशास्त्रमा सो कुराको उल्लेख भए पनि ऐतिहासिक प्रमाणको रूपमा भने पिपल डाँडा निवासी दलबहादुर कुँवर नामक व्यक्तिले सो मन्दिरमा विक्रम सम्वत 1642मा चढाएको ढलोटको घण्टाको आधारमा 436 वर्ष पहिलेदेखि पूजाआजा गरिँदै आएको स्पष्ट हुन आउँछ। मन्दिरलाई विभिन्न कालखण्डमा जीर्णोद्धार गरिँदै आए पनि विक्रम सम्वत 2053 पुनर्निर्माण गरी तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्याबाट स्तम्भको अनावरण भएको थियो। सो समयमा रुद्राक्षीको बिरुवा समेत रोपिएको थियो। अहिले सो रुद्राक्ष दाना फल्न थालेको स्थानीय चन्द्र खत्रीले बताउनु भएको छ। उहाँका अनुसार धार्मिक आस्था राख्नेहरूले यहाँको मन्दिरलाई दोलखा भीमसेन जतिकै शक्तिशाली मान्दछन् र मनले चिताएको कुरा पूरा हुने विश्वास गरिन्छ। समुद्री सतहबाट 1828 मिटरको उचाइमा रहेको मनोरम गौराती डाँडा मनोरम दृश्यावलोकनका साथै जुगल हिम श्रृङ्खलालाई नजिकबाट निहाल्न सकिने स्थानीय अमिर श्रेष्ठले बताउनु भएको छ। गौराती युवा क्लबका अध्यक्ष वाङ्गेल लामाका अनुसार मेलामा राष्ट्रिय कलाकार शिवहरि नेपाल, चन्द्रशी घले, सरोज लामिछाने, सीमा भण्डारी, जितु लोप्चन, प्रश्ना साके, सञ्जीव घिसिङ, शम्भु सरगम, जादुगर राजेन्द्र गिरी लगायतको सांस्कृतिक प्रस्तुति रहनेछ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले समाजमा सबै धर्मको सम्मान आवश्यक भएको बताउनु भएको छ। सबै धर्मका मानिस मिलेर बसे मात्र समाज रूपान्तरण हुने उहाँको भनाइ रहेको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिका 14 मुजेलियामा बुधबारदेखि सुरु भएको श्री 108 शिवशक्ति महायज्ञको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। जुन ठाउँमा मान्छे मिलेर बस्दैन त्यहाँ झैझगडा बाहेक केही नहुने उहाँले बताउनुभयो। आफू जन्मेको समयमा विश्वको जनसङ्ख्या करिब 3 अर्ब रहेको र अहिले यो जनसङ्ख्या 8 अर्ब पुगेको उहाँले बताउनुभयो। पूर्व राष्ट्रपति यादवले नेपालको जनसङ्ख्या 3 करोड हुँदा विगतभन्दा उत्पादन घटेकोले 80% अन्न बाहिरबाट आयात भइरहेको बताउनुभयो। उत्पादन बढाउन नसके मुलुकमा समस्या पर्दै जाने उहाँको भनाइ छ। चुरेको संरक्षण नगरिए यस क्षेत्रमा पानीको साथसाथै अन्नको पनि सङ्कट आउने भएकाले चुरिया संरक्षणका लागि तिनै तहका सरकारले ठोस कामकाज गर्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले यसका लागि चुरिया क्षेत्रमा बसोबास गर्ने आम नागरिकको भूमिका महत्त्वपूर्ण भएको चर्चा गर्नुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति धनुषाका अध्यक्ष रामनन्दन मण्डलले जनकपुर धाम युगौं युगदेखि जप तप गर्ने स्थान भएको भन्दै यस प्रकारको यज्ञले मानवको कल्याण हुने बताउनुभयो। 7 दिनसम्म चल्ने सो महायज्ञमा प्रत्येक दिन कथा वाचनका साथै भगवानले गरेका विभिन्न लीलाहरू प्रदर्शन गरिने कार्यक्रम रहेको मेला आयोजक समितिका सदस्य समेत रहेका यादवले जानकारी दिनुभएको हो। कार्तिक शुक्ल पूर्णिमा नहानका दिन सोमबार बाणगंगा नदी अन्तर्गत कपिलवस्तु नगरपालिका 3 रामघाटमा श्रद्धालु भक्तजनको भिड लागेको थियो। बाणगंगा नदीको रामघाटमा 10,000 बढी श्रद्धालु भक्तजनहरूले स्नान गरेका छन्। रामघाट मेला जिल्लाकै सबैभन्दा पुरानो मेला हो। रामघाट मेला व्यवस्थापन समिति अनुसार यस वर्ष गत वर्षको तुलनामा श्रद्धालु भक्तजनहरूको संख्या समेत बढेको थियो। कार्तिक शुक्ल पूर्णिमाका दिन जिल्लाको बाणगंगा नदीका विभिन्न स्थानमा परम्परागत मेला लाग्दै आएको छ। बाणगंगाको रामघाट, लक्ष्मणघाट, बरगाती घाट, कजराहवा, हदौनामा मंगलबार लागेको मेला भर्न ठूलो संख्यामा श्रद्धालुहरू आएका थिए। प्राचीन भागीरथी र अहिलेको बाणगंगा नदीमा लाग्ने मेला प्राचीन र धार्मिक महत्त्व बोकेको श्रद्धालु भक्तजनहरू बताउँदछन्। मेलामा टाढा टाढाबाट भक्तजनहरू आएका थिए। रामघाटमा भारतको सोहरतगढ, तुलसीपुर, सोहरतगढ, अलीगढ तथा छिमेकी जिल्ला दाङ, रूपन्देही, अर्घाखाँची लगायतका स्थानका मानिस समेत आएका थिए। मेलाका लागि अघिल्लो दिन रातिदेखि नै भक्तजनहरू रामघाटमा जम्मा भएका थिए। भक्तजनहरूले रातभर जागराम बसी भजन कीर्तन गर्दै बिहान सबेरै नदीमा स्नान गरी राम जानकी मन्दिरमा गएर पूजाआजा गरेका थिए। यस दिन नदीमा स्नान गरी पूजाआजा गर्नाले पाप नाश भई पुण्य फल प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। सो अवसरमा सयौं भक्तजनहरूले पूजापाठ गरी गौ पूजा गरी दान समेत गरेका थिए। त्रेतायुगमा भगवान राम वनवास जाने क्रममा प्यास लागेपछि अर्जुनले बाण हानेर पानी निकालेका थिए। रामले पानी खाएपछि यस स्थानको नाम रामघाट हुन गएको बुढापाकाहरू बताउँदछन्। गौदान पूजा गराउन यशोधारा गाउँपालिकाको भटेहरेबाट आएका वयोवृद्ध पुजारी रामगिरीले भगवान रामको बाणद्वारा उत्पत्ति भएको बाणगंगा नदीमा स्नान गरी गौदान गर्नाले ठूलो पुण्य फल मिल्ने बताउनु भएको छ। कपिलवस्तु नगरपालिका 1 एक्का स्टेशनका देवीप्रसाद वर्माले यस वर्ष पनि गौ अन्न पातसहित पैसा दान गरेका थिए।
हामीले हरेक वर्ष रामघाटमा कार्तिक पूर्णिमाका दिन दान गर्ने गर्छौँ। उहाँहरूले भन्नुभयो, बाजे बजैको पालादेखिको परम्परालाई कायम राखेका छौँ, जसले गर्दा हामीलाई पारिवारिक शान्ति र सुख मिलेको छ। मेलामा जिल्लासहित भारत र छिमेकी जिल्लाहरू लगायतका स्थानहरूबाट ठूलो सङ्ख्यामा सन्त महन्त साधुहरू आएको वडाध्यक्ष प्रकाश गैरेले बताउनु भएको छ। भक्तजनहरू रातभर भजन, कीर्तन, पूजापाठ, प्रवचन र भागवतको पाठ गरेका थिए। यही अवसरमा कपिलवस्तुको 10 मध्ये 7 पालिकाले स्थानीय बिदा समेत दिएको थियो। कपिलवस्तुका विद्यालयहरूमा समेत स्थानीय बिदा दिएको थियो। मेलामा हुन सक्ने विभिन्न घटनाहरूलाई रोक्न ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन पनि गरिएको थियो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रूपन्देहीमा रहेको डगोहरा विश्वकर्मा मन्दिरको गर्भगृहको मध्यभागमा विश्वकर्मा भगवानको मूर्ति र दायाँ बायाँ शिव, पार्वती एवं ब्रह्मा भगवानको मूर्ति रहेको। यस स्थलमा विश्वकर्मा बाबाको कुटी र पोखरी रहे पनि पुरातात्विक विभागको निलो साइनबोर्डमा प्रष्ट रूपमा लेखिएको छ, यो स्थल प्राचीन स्थल हो भनेर स्पष्ट पारेको, जुन प्रष्ट रूपमा लुम्बिनी, रामग्राम, कपिलवस्तु लगायतका स्थलमा विभिन्न ठाउँमा देख्न सकिने। पौराणिक कालमा भगवान विश्वकर्माले देवहरूको भव्य महलदेखि हात हतियार लगायत सिंहासन इत्यादि बनाएको मान्यता रहेको। प्रत्येक कार्तिक पूर्णिमाको दिनबाट सुरु भई 3 दिनसम्म चल्ने गौराती भीमेश्वर मेला भर्खरै मात्र सम्पन्न। मेला भर्न देशका विभिन्न जिल्लाबाट ठूलो सङ्ख्यामा भक्तजन आउने हुँदा यो मेला जिल्लाकै ठूलो मेलाका रूपमा मानिएको। चौताराको पुरानो बजारस्थित गुठी घरमा भीमसेनको मूर्तिलाई रथमा लगी पूर्णिमाको रात गौराती मन्दिरमा रहेको मूर्तिसँग मिलन गराएपछि एकादशीको दिन पुनः फर्काइने प्रचलन। धार्मिक तथा पर्यटकीय दृष्टिले प्रसिद्ध सिन्धुपाल्चोकको गौराती भीमेश्वर मेलाको विशेष महत्त्व रहेको। कार्तिक पूर्णिमाको दिनदेखि सुरु भई 3 दिनसम्म सकिने उक्त मेला भर्न देशका विभिन्न जिल्लाबाट ठूलो सङ्ख्यामा भक्तजन आउने भएकाले यसलाई जिल्लाकै लामो मेलाका रूपमा मानिएको। सबै धर्मको सम्मान आवश्यक, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। सबै धर्मका मानिस मिलेर बसे मात्र समाज रूपान्तरण हुने उहाँको भनाइ रहेको। मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिका 14 मुजेलियामा बुधबारदेखि सुरु भएको श्री 108 शिवशक्ति महायज्ञको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। जनकपुर धाम युगौं युगदेखि जप तप गर्ने स्थान भएको भन्दै यस प्रकारको यज्ञले मानव कल्याण हुने भनाई। 7 दिनसम्म चल्ने सो महायज्ञमा प्रत्येक दिन कथा वाचनका साथै भगवानले गरेका विभिन्न लीलाहरू प्रदर्शन गरिने कार्यक्रम रहेको। र रामघाट नदीमा श्रद्धालुको घुइँचो, 10,000ले गरे स्नान। कार्तिक शुक्ल पूर्णिमा नहानका दिन बाणगङ्गा नदी अन्तर्गत कपिलवस्तुको रामघाट नदीमा स्नान गरेका। त्रेता युगमा भगवान राम वनवास जाने क्रममा प्यास लागेपछि अर्जुनले बाण हानेर पानी निकालेका र रामले पानी खाएपछि यस स्थानको नाम रामघाट हुन गएको भनाई। रामघाट मेला जिल्लाकै सबैभन्दा पुरानो मेला। बाणगङ्गाको रामघाट, लक्ष्मणघाट, बरगादी घाट, कजराव र हदौनामा लागेको मेला भर्न ठूलो सङ्ख्यामा श्रद्धालुहरू आएका। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।